उनाउ उनाउ आयो, उनाउ आइकै अत्र फेरि अर्को उनाउ आइपुगेछ है। मऱ्यो कि उफ्रिँदैछ, त्यसरी अठाउनु पर्छ है गाइज। माछा चाहिँ आज हामी सोहोरो पार्छौँ माछा चाहिँ। अब हामी साप्सु खोलाको आम्मामा, यहाँ बोलेको केही सुनिँदैन होइन, इसाराले बुझ्ने हो। पारी हुनुहुन्छ बाबुहरू, हामी वारी, म चाहिँ एक्लै वारी छु। यहाँ मैले भुने पनि मैले नै बोकिरहेको छु, त्यही भएको कारणले मलाई फालिदिनु भयो माछा चाहिँ। उनीहरूको हुल आयो भने एकै ताल एक छाप हान्दाखेरि एकैचोटि यहाँ भारी पुग्छ अरे भन्ने सुनेको छु क्या। यहाँ बाबु बाजेहरूले कुरा गर्नुहुँदैछ, मलाई चाहिँ अब थाहा छैन, आज हेरौँ, तपाईँहरूलाई पनि म साथसाथै देखाउने छु होइन कसरी पर्दो रहेछ हुल। यहाँ चाहिँ हामी रातमाटेको दहभन्दा थोरै माथितिर निक्लिँदैछौँ। अब लगभग 50 मिटर जति माथि निक्ल्यो भने चाहिँ हाम्रो खमार दोकानको दह आउनेछ, त्यहाँको पनि भिडियो अपडेट दिँदै जानेछु। सरसर्ती भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला। आएन रहेछ, म त आयो भनेर। ल एकदम यस्तो डेन्जर छ आज चाहिँ। म किनभने अलिकति सिकिस्त भइदिएँ, आउनु साथ झम्म पौडी खेलेको कानमा पानी पस्तिरह्यो क्या अहिलेसम्म। अनि यहाँ कानको पानी निकालेर कान चाहिँ दुखिरहेको छ अहिलेसम्म अझै पनि। अनि यहाँ चाहिँ मैले एकदम पछ्याइरहेको छु, मलाई पनि फलो गर्दै जानुहोस् है गाइज। ल ल ल माछा एकदम माछा जस्तो पर्छ त्यस्तै म त लगाइदिइहाल्ने हो, नो एडिट है, मेरो भिडियो एडिट हुँदैन, सर जस्तो खिचेको त्यस्तै लगाइदिइहाल्ने हो म त। आयो क्या? आएन रहेछ। आयो भने उहाँहरूले उहाँदेखि सङ्केत गर्नुहुन्छ र म चाहिँ झ्याप पठाएर यहाँ भुनेमा हालिहाल्छु। गोठालेको ताने तुने माछा बोक्ने भुने भनेर पहिला बाबुबाजेहरूले गीत गाउनुहुन्थ्यो क्या। भुने चाहिँ यस्तो हुँदो रहेछ है, यो चोया बाँसको चोया खिपेर चाहिँ भुने बनाइन्छ। अब यहाँ चाहिँ म के गर्छु भन्दाखेरि यहाँदेखि उकालो जान्छु, उकालो गएर उतादेखि घुमेर आउँछु है त गाइज। यस्तो बाटो अब म चाहिँ त्यहाँ खोलामा तर्न सकिनँ होइन, त्यही भएर यस्तो बाटो। यो के हो, शङ्खोपा, ए शङ्खोपा दोकान भने यो रहेछ, शङ्खोपाको दह यो रहेछ। म चाहिँ यतादेखि अब यसरी भाग्दै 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 मरेनी यत्रो ढुङ्गा पल्ट्यो यार, भाग्दै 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 यतादेखि जान्छु। म यहाँदेखि कहाँदेखि झर्छु भन्दा झर्ने ठाउँै देखिनँ त। र अरूभन्दा सबभन्दा ठुलो कुरा माछा मार्ने खाने भन्दा पनि रहर ठुलो यसरी हिँड्नु होइन, मेरो चाहिँ रहरै हो। माछा खानै पर्ने भन्यो भने घरमै पालेको छु, मसँग सबै ग्रास कार्प पनि छ, कमन कार्प पनि छ, कोत्री माछा लगाएको छु, प्राउन झिँगे माछा लगाएको छु, सबै मसँग छ होइन, पालेको छु। खानुको लागि होइन, अब यो रमाइलोको लागि पछ्याइरहेको छु म चाहिँ। कुनै समयलाई अविस्मरणीय क्षण हो यो मेरो चाहिँ। दोस्रो पटक आउँदैछु म जाल हान्नु चाहिँ। पहिलाको भिडियो हेरिसक्नु भयो होला होइन, म चाहिँ अहिले दोस्रो पटक एकदमसँगले यहाँ पछ्याइरहेको छु। तर आज चाहिँ हामी घरै जाने शर्तमा आएको। पहिला चाहिँ हामी बस्दै आएको थियौँ, 2 दिनको ब्लग लगाएको थिएँ मैले, अहिले चाहिँ यो एकै दिनको। अब आज धेरै लामो हुन्छ होला ब्लग चाहिँ, म टुक्रा टुक्रा पारेर हाल्नेछु, किनकि समस्या त्यस्तै छ। अनि आज चाहिँ हामी एकै दिनमा घर जानेछौँ। मेरो त आज जिन्दगी जाने हो नि त, यो घारी घारी हिँडेर अरू खोला खोला हिँड्छन्, म चाहिँ घारी घारी हिँड्दैछु हिँड्दैछु। पारी हुनुहुन्छ बाबु बाजेहरू चाहिँ। अब मेरो जिन्दगी गएन त, अब यहाँदेखि उकालो लाग्नु परेन त। यहाँदेखि म अब उकालो लागेर माथि गएर बाबुहरूलाई हेर्छु। ढुङ्गा कुन पल्टिन्छ भन्ने पनि यहाँ मैले चिनिरहेको छैन। ढुङ्गा पल्टेर पो लडी झर्ने भएँ त म त। अघि लडिहालेँ एकचोटि, तेरिका कटे कटे। अब चाहिँ गलेर फ्याँक भयो। अब भनेदेखि ए अझै अब सुप्पाडेको दह आउन आँटेको रहेछ। सुप्पाडेको दह भन्छ यो माथिको दहलाई। यहाँनिर ठुलो छाँगा छ, यो खाले मुलको भन्छ, के भन्छ यसलाई, मुलको के भन्छ। यहाँनिर यस्तो छ। अनि यहाँदेखि माथि चाहिँ सुपाडे ऊ त्यो ढुङ्गो देखिरहेको छ नि माथिको ठुलो ढुङ्गो, त्यो अम्लाको टुप्पोको यो ढुङ्गो चाहिँ सुपाडेको ढुङ्गो, त्यहाँ पनि ठुलो दह छ। र तलतिर त लास्टै ठुलो ठुलो दह छ। त्यही पनि अब रमाइलोको लागि माछा भाम मर्छ चाहिँ भन्दै हुनुहुन्छ है। अब हेरौँ, मार्दै जाउँ के कस्तो हुन्छ। यहाँ त मैले तालको ढुङ्गाहरू पो देखिरहेको छु त। यहाँ पनि फेरि अर्को ऐमा छिर्ने जसरी छिरेको थिएँ नि त्यस्तै खाले यहाँ ढुङ्गा पो देखेँ त। अब यसमा नि म छिरेर जान्छु।